दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। पछिल्लो समय चितवनमा घटेको रवि रुवाली र रन्जना मैनाली प्रकरणले एक खालको नयाँ मोड लिँदै गइराखेको छ। बेला बेलामा नयाँ नयाँ ट्विस्टहरू आइराखेका छन्। अहिले जनताको चासो पनि त्यही छ कि जुन आत्महत्या दृश्यानमा रन्जना मैनालीलाई हिरासतमा लिएर 1 लाख धरौटीमा छोडियो, छोडिसकेपछि के सदाका लागि छोडिएको हो त भन्ने खालको जनताको त्यो बुझाइ छ। विशेष गरी कानुनी हिसाबले, कानुनी आँखाले यो घटनालाई कसरी हेरेको छ र अबको प्रक्रिया के हुन्छ भन्नका लागि प्रेस काउन्सिलका पूर्व अध्यक्ष तथा सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की सर हुनुहुन्छ। दुवैजनालाई सँगै स्वागत गरेँ सर।
धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला म पूर्णबहादुर कार्की सरसँग जान चाहन्छु। यो घटनालाई कसरी निहाल्नु भएको छ, कति नजिक हुनुहुन्छ? पहिला म त्यसरी सुरु गरेँ।
होइन, यो घटनाको विषयमा चाहिँ धेरै के भने जानकारी पनि प्राप्त भइसकेको छ। यो विषयमा धेरै कुरा के पनि बोलियो। अब यो त अहिले यो चितवनको जुन रन्जना र के भने रवि बीचको के भने श्रीमान श्रीमती बीचको विवाद सिर्जना भएर रविले आत्महत्या गरेको जुन के भने यो के भने काण्ड हो, यो काण्ड चाहिँ अहिले खालि उनको परिवार, उनका आफन्त अथवा त्यो क्षेत्रका मान्छेलाई, चितवनलाई बासीलाई मात्रै होइन, यो अहिले के भने देशव्यापी रूपमा नै, देशव्यापी रूपमा देखि बाहिर पनि, बाहिर रहेका नेपालीहरूलाई पनि यो यसले निकै के भनेदेखि आन्दोलित बनाएको छ। यसले के भने छोएको छ, एउटा के भनेदेखि हर्ट टचिङ के भनेदेखि घटना के भनेदेखि यो के भने बनेको छ। अब यो बन्नुको कारण पनि के हो भनेदेखि एउटा के भनेदेखि श्रीमान चाहिँ श्रीमतीको लागि मरिहत्ते गर्ने, श्रीमतीदेखि बाहेक अर्को सोच्दै नसोच्ने, तर श्रीमती भनेदेखि श्रीमानलाई के भनेदेखि माया नगर्ने, रेस्पोन्स के भने नगर्ने, यही बिचले गरेर के भने त्यो पीडा खप्न नसकेर रविले आत्महत्या गरेको भन्ने कुरा गर्ने आइरहेको छ। यसले गर्दा पनि यो अलिकति नेपाली समाजलाई यसले अलिकति आन्दोलित बनाएको, घचघच्याएको स्थिति के भनेदेखि हो। अब अहिले स्थिति के छ भने यसमा चाहिँ जिल्ला अदालतले 1 लाख रुपियाँ धरौटीमा के भनेदेखि रन्जनालाई के भने छोडेको छ। यसले गर्दाखेरि एउटा सन्देश चाहिँ के गएको छ भने उहाँको परिवारजनले पनि एउटा फिल अहिले के गर्छ, कतै रन्जनालाई के अदालतले के अरे छुट दिएको हो कि अथवा रन्जनाले के भनेदेखि प्रति अदालत के भने उदार भएको हो कि हामीले न्याय नपाउने हो कि भन्ने किसिमको रविको परिवारजनलाई पनि एउटा त्यस्तो किसिमको प्रभाव पर्न गएको छ। आम के भनेदेखि नेपाली समाजलाई पनि कतै के भने यो केसमा रविको परिवारले न्याय नपाउने हो कि भन्ने किसिमको एउटा चिन्ता के भने व्यक्त भएको छ। तर 1 लाख रुपियाँ के भनेदेखि धरौटी लिनु भनेको रन्जनालाई निर्दोष देखिसकेको स्थिति होइन। खालि अहिले के भनेदेखि थुनामा राख्नुभन्दा, मुद्दाको अन्तिम टुङ्गो लाग्नुभन्दा अगाडिसम्मको लागि 1 लाख रुपियाँ धरौटीमा के मागियो। त्यो आदेशमा पनि उल्लेख भएको छ कि तत्काल प्राप्त प्रमाणबाट चाहिँ कसुरदार होइन भन्न सकिने स्थिति नभएको हुँदाखेरि 1 लाख रुपियाँ के धरौटी के मागेको भनेर त्यसमा उल्लेख भएको छ। भएको हुनाले यो चाहिँ अहिले के हो, रन्जनालाई एउटा मौका दिएको भनेदेखि रविको जुन के भनेदेखि आत्महत्या, रविले आत्महत्या गरे, त्यो आत्महत्या चाहिँ रन्जनाको कारणले हो भनेर के भनेदेखि रन्जनामाथि जो के भने आरोप छ, त्यो आरोप खण्डन गर्ने के भने उनलाई के भने समय दिएको। उनले के भने मेरो कारणले होइन र रविले आत्महत्या गर्ने पर्ने अन्य कारणहरू थिए भन्ने कुरो उनले के भनेदेखि अब देखाउन सकेनन्, त्यो प्रमाण पुर्याउन सकेनन् भनेदेखि ऊ फेरि पनि अहिले के भने जिल्ला अदालतबाट फेरि पनि थुनामा जाने सम्भावना रहन्छ। त्यो प्रमाण पेश गर्न सकिनन् भने भोलि गएर के भनेदेखि अदालतबाट फैसला हुँदाखेरि 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना हुन सक्ने स्थिति छ। त्यसकारण यसमा अहिले नै अताली हाल्नुपर्ने स्थिति छैन। यसमा के भनेदेखि यदि रन्जनाले त्यो कुरो प्रमाणित गर्न सकिनन् भनेदेखि रन्जना कानुनको के भनेदेखि घेराबाट अथवा कानुनबाट सजाय पाउने कुराबाट त्यति सहजै उम्किन सक्ने स्थिति रहँदैन।
परिवारले विभिन्न प्रमाणको रूपमा विभिन्न आधारहरू जसरी व्यक्त गरिराखेको छ र आफन्तजन रविसँग नजिक हुने र रन्जनालाई नजिकबाट निहाल्नेहरूले उनको अर्कैसँग पनि सम्बन्ध थियो, त्यो कारणले गर्दाखेरि रविको यो घटना घट्यो भन्ने कुराहरूलाई हामीले प्रमाणका रूपमा बोलेका छौँ है भनेर जति पनि मिडियामा बोल्नु भएको छ, ती आधारहरूलाई कसरी हेरिन्छ?
अब यो अहिले चाहिँ कस्तो तरिकाले अहिले बाहिर चर्चा पनि आइरहेको छ, त्यसरी समाचारहरू पनि सार्वजनिक भइरहेका छन्, त्यो मुद्दामा पनि ती कुराहरू आएका छन् भन्ने मैले सुनेको छु कि रविले अस्ट्रेलियाबाट रन्जना फर्केर आइसकेपछि रञ्जनालाई फकाउनको लागि रन्जना टाढा टाढा हुने, तर रवि उसलाई के भने कुनै हालतमा पनि के भनेदेखि बिर्सिन नसक्ने, छोड्न नसक्ने स्थितिमा धेरै के भने उनले के भने फकाउने के भने कोसिस गरेको र तर उनले के भनेदेखि टाढा हुन के भने रञ्जनाले कोसिस गरिरहेको। अन्तिममा जब के भनेदेखि रविले उनको के भनेदेखि र आफ्नो श्रीमती रञ्जनाको कुनै अर्को तेस्रो पुरुषसँग सम्बन्ध रहेको, अब कुनै हालतमा पनि उनले उसँग मेरो सम्बन्ध कायम हुन सक्दैन, अब आफू पनि के भनेदेखि रञ्जनालाई के भने भुल्न नसक्ने यो स्थितिको एउटा के भने द्वैध मनस्थितिमा के भने रहेको स्थितिमा उनले के भनेदेखि आत्महत्याको के भने बाटो रोजेको भन्ने कुरा अहिले के भनेदेखि आइरहेको छ। आइरहेको हुनाले अब पहिलो कुरो त के भने रन्जना र रविको बिचमा के भनेदेखि उनीहरूको विवाहिता श्रीमती हुन्, कानुनी रूपले पनि उनीहरू श्रीमान श्रीमती हुन् र सामाजिक र नैतिक रूपले पारिवारिक रूपले दुइटैले के हो भने उनीहरू के भनेदेखि श्रीमान श्रीमती हुन्। श्रीमान श्रीमती भएपछि श्रीमानको नि कर्तव्य हुन्छ, श्रीमतीको नि कर्तव्य हुन्छ। श्रीमानले पनि श्रीमतीप्रति माया गर्नुपर्छ, श्रीमतीको व्यवहार गर्नुपर्छ, श्रीमतीले पनि श्रीमानको व्यवहार गर्नुपर्छ। यदि त्यो सम्बन्धमा आफूलाई चित्त बुझ्दैन भने सम्बन्ध विच्छेद गरेर के भनेदेखि अर्को बाटो लाग्नुपर्छ। तर सम्बन्ध कायम, एउटासँग सम्बन्ध के भने कायम छँदैछ, जस्तो अहिले आएको जुन कुरा आएको छ रविसँग के भने रञ्जनाको सम्बन्ध विच्छेद पनि भएको छैन, तर अस्ट्रेलियामा रहँदाखेरि अर्को पुरुषसँग उनको के भने सम्बन्ध हेरिराखेको भने त्यो कानुनी रूपमा नि गलत कुरा हो, नैतिक रूपमा नि गलत कुरा हो, सामाजिक रूपमा पनि त्यो गलत कुरा हो। त्यो चाहिँ के हो त भने रञ्जनाबाट के भनेदेखि ठुलो के भने गल्ती भएको के भने देखिन्छ।
यदि त्यसको प्रमाण भेटियो भने चाहिँ रन्जना मैनालीलाई सिधै जेल सजाय हुन्छ कि अथवा कुन कारवाही हुन्छ?
त्यस्तै गरेर होइन, अब त्यो हुँदाखेरि के हो भने अब यो केसमा चाहिँ आउने कुरा के हो भनेदेखि रञ्जनाको कारणले, मैले भने रञ्जनाले आफ्नो कर्तव्य पुरा नगरेको कारणले, रञ्जनाले आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद नगरिकन भइरहेको अवस्थामा अर्को पुरुष मान्छेसँग के भनेदेखि सम्बन्ध लगाएको, जसको आघात खप्न नसकेर रविको के भनेदेखि यदि आत्महत्या गरेको रहेछ भने त्यति बेला त उनलाई के अरे 5 वर्षसम्म कैद हुनसक्छ, अनि त्यसपछि 50,000 रुपियाँसम्म के भने जरिवाना हुनसक्छ।
एकैछिन म पुण्य सरतर्फ आउँछु।
हजुर हजुर
तपाईँ चितवन गएर रवि रुवालीको घर परिवारसँग बसेर भेटघाट गरेर पनि आउनुभयो।
हजुर।
सरको वरिष्ठ अधिवक्ता सरको यति कुरा सुन्दै गर्दाखेरि तपाईँ न्यायको पक्षमा वकालत गर्ने बोल्ने मान्छे के भन्न चाहनुहुन्छ यो घटनाप्रति?
न्यायिक स्वतन्त्रताको लागि, राजनीतिक लोकतान्त्रिक स्वतन्त्रताको लागि न्यायाधीश, प्रधान न्यायाधीश हुने अफर लत्याएर अहिले तपाईँ हामीसँग कुरा गरिरहनु भएको बोर्णबहादुर कार्कीज्यू नेपालको लडतरो व्यक्तित्व होइन, उहाँ दिग्गज वकिल हुनुहुन्छ। नेपालको नाम चलेको टप मोस्ट वकिल मध्ये उहाँ अग्रपंक्तिमा गनिनुहुन्छ। उहाँलाई वास्तवमै घाँस खोसिएका, बाँस लुटिएका, न्याय नपाएकाहरू, निमुखाहरूले आफ्नो वकिलको रूपमा बुझ्ने गर्छन्। जब म चितवन गएँ, त्यहाँ चितवनवासीले आइदिनु पर्यो अनि चितवनको उत्पीडित परिवार, खास गरी रविको परिवारले पुण्य गौतमजी आइदिए हुन्थ्यो भन्ने शुभेच्छा राखेको। त्यो शोकको घडीमा शोक संवेदना व्यक्त गरौँ, श्रद्धाञ्जली दिउँ, पीडितको आँसु पुछौँ अनि त्यसपछि अन्यायमा परेकाहरूको पक्षमा वकालत गरौँ, न्यायको पक्षमा आवाज बुलन्द गरौँ भनेर म त्यहाँ गएको। र त्यहाँ जाँदाखेरि जसरी 1 लाख धरौटीमा रन्जना छुटिसकेकी थिइन्, ऐ उहाँले भनिसक्नुभयो त्यो अन्तिम फैसला होइन है, जुनसुकै समय कानुनको आधारमा फेरि पनि रन्जना कराप झ्याप हुन सक्छिन्, पक्राउ पर्न सक्छिन् भनेर उहाँले स्पष्ट रूपमा इन्टरप्रिटेसन गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि दिग्गज कानुनविदले भनेको कुरालाई हामीले बिलिभ गर्नुपर्छ। तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंसको भूमिका निर्वाह गरेर सर्वोच्च अदालतदेखि तल्लो अदालतसम्मका जिल्ला अदालत, हाइकोर्टका न्यायाधीशहरूले गान्धारी पट्टी खोलेर इन्साफको पक्षमा फैसला गर्नै पर्छ भन्ने अभिमत सम्मान गर्नुपर्छ। किनभने उहाँहरू कुनै मङ्गल ग्रहको एलियन होइन। यो भिडियो हेर्दा पनि उहाँहरूले धेरै कुरा चाल पाउनुहुन्छ। समाजभन्दा ठुलो कुरा केही पनि छैन। जहिले पनि कानुनले पिच्छा गर्छ, समाज अगाडि हुन्छ, मान्छे अगाडि हुन्छ भनेर भोल्तियरले त्यत्तिकै भनेका छैनन्। र मैले तपाईँलाई अर्को कुरा स्पष्ट रूपमा भनौँ, जस्तो हेर्नुहोस् यहाँ अहिले अफवाह छ, अनेक अफवाह छ। रवि के कायर हुन्, के उनी हुत्तिहारा हुन्, के उनले जीवनदेखि हारेर थाकेर चरेस र हरेस दुवै खाएर एक बारको अमूल्य जीवन समाप्त पारेका हुन्? बिल्कुल होइन। रवि आशावादी, हँसमुख, जीवनमा केही गर्न चाहने, पत्नी भक्त, पितालाई सुख दिन चाहने श्रवण कुमार टाइपका सन्तान थिए। अब हेर्नुहोस्, 50-60 लाख पैसा खन खन गनेर बुहारीलाई एकातिर नर्स बनाउनु छ, अस्ट्रेलिया पठाएका छन्। साउनदेखि बुहारीको नाकमुख केही देखिँदैन, म्यासेन्जर कलमा आउँदैनन्, न रहन्छ बाँस न बज्छ बाँसुरी, पैसा पनि बालुवामा पानी फ्याँके जस्तो भयो। उता घर लिलाममा चढेको छ, धितो भएको छ, ब्याङ्कमा कसरी कर्जा चुकाउने थाहा छैन। यता छोरा पनि रात दिन निदाएको छैन, खालि रन्जनाको नाम जपेको छ, बसेको छ। रन्जनाले बाल नदिने, एक हातले ताली बजाएर एक कोरो पागल प्रेमी भएर विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो जस्तो भएर घुमिरहेको छ। त्यस्तो अवस्थामा त्यो परिवार वास्तवमै पीडित भयो, आक्रान्त भयो। प्रेमको भिख मागिरहेथे रविले, तर रन्जनाको तर्फबाट अह टेर पुच्छर लाउने कामै भएन। रन्जना नेपाल आइन्। नेपाल आइसकेपछि उनी पिछा गर्दै गए, don't touch me, police बोलाउँछु भन्ने बित्तिकै। त्यति गर्दा पनि उनी हारेनन्, थाकेनन्। आफ्नो पत्नीको पुच्छरै जस्तो भएर जोइ टिङ्ग्रे भने भनुन् भनेर उनी हेटौँडा कमानेसम्म गएका छन्। आफ्नो पत्नीलाई उनी छाया जस्तो पिछा गरिरहेका छन्। पत्नी चाहिँ पर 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 हुन्छन्। रविलाई थाहा भयो, त्यो परिवारलाई पनि थाहा भयो। हुन त यहाँ हल्लाका आदि तुफानहरू प्रशस्तै उठ्ने गर्छन्। गोएबल्सका खलातीहरूले कहिलेकाहीँ मनोहर रङ्गीन कहानी रचना गर्छन्। कतै पारिवारिक सूत्रभित्रकै कुनै भिलेन खडा भएर अब रविको जीवनमा त्यो परिवारमा रन्जना भिलेन पो खेलिन् कि भन्ने पनि अहिले शङ्काको तुफान उठिरहेको छ। म यसै भन्न सक्दिनँ, तथ्य र प्रमाण बिना पुण्य गौतमले कहिले पनि बोलेको छैन। एउटा चेलीलाई हिलो छ्याप्नु हुँदैन भन्ने पक्षमा म छु र म के भन्न चाहन्छु भने वास्तवमा यहाँ दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका निर्वाह गर्नुपर्छ। रन्जनाको बालको खाल उतार्न म आएको होइन, रन्जना पनि रूपान्तरित हुनुपर्छ भन्ने मेरो मान्यता हो। फेसबुकमा फोटै नराख्ने, राखेको फोटो पनि हटाउने। अन्तिम अवस्थामा त म यो घटनाको वर्णन पनि गर्न सक्दिनँ, म भाव विह्वल हुन्छु। आमा भक्कानो छोडेर रोएको तपाईँले देखिहाल्नुभयो। वास्तवमा भन्ने हो भने रविले प्रेमको भिख मागिराखे, ममतामयी आमाको अन्तिम अवस्थामा काखमा अन्तिम सास फेर्दा पनि रन्जना रन्जना माला जप्दा पनि रन्जनाले हेर्नु सुमसुम्याउनु त्यो गर्दै गरिनन्। यस्तो निर्दयी हृदयहीन काम किन भयो भनेर त्यो परिवारको गुनासो छ। उनीहरूलाई पैसा ठुलो कुरो होइन, एक बारको जुनीमा कहिल्यै नफर्कने गरी आफ्नो छोरो गइसकेको छ, तर पैसा ठुलो कुरो होइन, इन्साफ चाहियो, इन्साफ। सर्वोच्च अदालतसम्म पनि हामी पुग्न सक्छौँ भनेर उनीहरूले भनेका छन्। त्यसकारणले गर्दाखेरि मलाई पीडित पक्षको तर्फबाट ती कुराहरू मैले सुन्नमा पाएँ। मैले गाउँले इष्टमित्र छरछिमेकी सबैलाई सोधेँ, उनीहरू एकदम सामाजिक खालका हँसमुख राम्रा भलादमी आदि इत्यादि रहेछन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति भनौँ कि यो एउटा प्रतिनिधिमूलक हो, यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो, वन साङ्लो भन्दा खतरनाक घर साङ्लो हो भन्ने कुरा यत्र तत्र सर्वत्र स्पष्ट छ। त्यस कारणले गर्दाखेरि फेरि अहिले तपाईँले पछिल्लो समय देखिहाल्नुभयो, एउटा भिडियो भाइरल भएको छ, रविको दिदी जो अस्ट्रेलियामा छिन्, सायद मैले सुनेसम्म त रविको दिदीलाई पनि असर गर्ने खालको कुनै रङ्गीन सम्बन्धको कथा त्यहाँ रचिएको छ रे भित्रभित्रै। रविको दिदीले आक्रोशित हुँदै कहिलेकाहीँ के हुन्छ भने रिस उठेको बेला मान्छेले वेद पढ्दैन, संविधान कानुन ऐन हेर्दैन, आवेगको घोडालाई विवेकले नियन्त्रण गर्न नसक्दा निर्दोष मान्छेले खुकुरीको चोट अचानकले जान्दछ भने जस्तो आफ्नो कुराहरू राख्ने गर्छन्। रविको दिदीले त्यहाँ भनेका धेरै कुराहरू यहाँ म सुनाउन सक्दिनँ, तर त्यहाँ एउटा क्याटेगोरिकली भनिएको छ, मेरो भाइ त्यत्तिकै मरेको छ, स्लो पोइजन अर्थात् मन्द विष दिइयो पनि भनेर उनले त्यहाँ एउटा शब्द प्रयोग गरेकी छिन्। हुन त विश्व इतिहासमा हेर्दा यासेर अराफात प्यालेस्टाइनका राष्ट्रपति, नोबेल पुरस्कार विजेता, उनलाई पनि मन्द विष दिइएको, अल टाइम बेस्ट लेजेन्डरी भेनेजुएलाका राष्ट्रपति ह्युगो चावेजलाई पनि स्लो पोइजन दिएर ठहरै पारिएको, ओसो रजनीश जस्तो दार्शनिक पनि स्लो पोइजनकै कारण समाप्त भएको इतिहास हामीले पढेका छौँ। त्यस कारणले गर्दाखेरि विषय सेवन गरेर फिज काटेर एकदमै कालकुट विष पिएर उनको अन्त्य भएको भन्ने कुरा त जाहेरी गर्ने स्पष्ट रूपमा किटान गर्नुभएको छ। स्लो पोइजनको यहाँ कुरा आएको छैन, तर अब यहाँ पुलिसको पनि पोस्टमार्टम रिपोर्ट चाहियो, डाक्टरहरूको रिपोर्ट चाहियो, दुधको दुध छुटिनु पर्यो, पानीको पानी छुटिनु पर्यो, कुनो कुनो पानी मुन्नो मुन्नो बुद्धि आफ्नो बुझाइ होला, तर हामीलाई असली रिपोर्ट चाहियो, जनताले त्यो खोजिरहेका छन्।
ठिक छ, एकैछिनमा फर्क्यौँला म तपाईँतिर। पूर्णबहादुर सरलाई म केही प्रश्न गर्छु। उहाँका यति कुरा सुनिरहँदाखेरि उहाँ चितवनबाट फर्कनु भएको, तपाईँ यहीँ बसेर पनि उहाँको अध्ययन गरि नै रहनु भएको छ। अब परिवारले जुन पीडित परिवार भनिएको छ रवि रुवालीको परिवार, त्यो परिवारले अब न्याय पाउने आधार चाहिँ के हुन्छ अथवा त्यहाँबाट मुक्त कसरी पाउन सक्छ?
अब पीडित परिवारले न्याय पाउने भनेको कुरा के भने उहाँकोहरूको अहिले पनि भनाइ के रहेको भने हाम्रो छोरा जुन रवि छ त्यो रवि बुहारीको कारणले, रन्जनाको कारणले उनको के भनेदेखि आत्महत्या गरेको भन्ने कुरा छ। अब उहाँको परिवारले बुबा मुवा आफन्तहरूले पाउने के भनेदेखि न्याय भनेको रन्जनाले कानुन बमोजिमको सजाय पाउने उहाँहरूको न्याय हो। र समाजले पनि के भने फेरि यो घटना यस्तो किसिमको जुन फौजदारी प्रकृतिको सरकारवादी मुद्दाहरू हुन्छ त्यो त्यस्ता किसिमका मुद्दाहरू चाहिँ होल समाजसँग सम्बन्धित भएको हुन्छ। यो प्रश्न के हो भने उहाँको परिवारले मात्रै न्याय पाउने कुरा होइन, नेपाली समाजले पनि न्याय पाउनुपर्ने हो, पाउनुपर्छ। त्यो भनेको के हो भने पाउनुपर्छ, पीडितले नि पाउनुपर्छ।
पीडित पक्षले न्याय पाउनु।
यो के नेपाली समाजसँग पनि जोडिएको प्रश्न हो, किनभने त्यो सरकारवादी मुद्दा हो।
हजुर,
त्यो भएको हुनाले के भने अब यसको मतलब के भने यसमा आरोप लागेको छ, त्यसकारण आँखा चिम्लिएर उसलाई के भनेदेखि रन्जनालाई सजाय गर्नुपर्छ, धेरैभन्दा धेरै सजाय गर्नुपर्छ भन्ने कुरा पनि होइन। कुरा के हो भने कि अहिलेसम्म देखियो के छ भने रन्जनाकै कारणले गर्दाखेरि रविले के भनेदेखि आत्महत्या गरेको भन्ने अहिलेसम्म देखाएको छ। र जबसम्म रन्जनाले के भने मेरो कारणले होइन अन्य कारणले के भने रविले के भने आत्महत्या गरेको भन्ने प्रमाण पेश गर्दिनन्, तबसम्म अब चाहिँ के हुन्छ भने रन्जनाले के भने सजाय पाउनु पर्ने के भने स्थिति भने रहन्छ।
अब अलिक फरक खालको प्रश्न, यो जुन जति पनि अहिले पछिल्लो समय सक्रिय भएका सामाजिक सञ्जाल र युट्युब मिडिया भनौँ विशेष गरी, अब यिनीहरूले परिवारजनको बोली सुन्दा, आँसु पुस्दा, मलामपट्टि लगाउने काम त एकातर्फ भएको होला, पीडित परिवारलाई त्यो महसुस होला, तर अनुसन्धानको हिसाबले चाहिँ असर पार्छ अथवा बढावा दिन्छ के हुन्छ? जस्तो युट्युब सक्रिय भएर अब अनुसन्धान गरे जस्तै गरी विभिन्न खालका प्रमाणहरू अगाडि ल्याउँदाखेरि असर हुन्छ अथवा प्लस पोइन्ट हुन्छ, के हुन्छ?
अब हेर्नुहोस्, पहिला के थियो भने नेपालमा के भनेदेखि मिडियाको जुन पहुँच थियो त्यो सीमित थियो। मिडियाले खास गरेर के भने सहर बजारका घटनाहरू, त्यसपछि के भने अर्को के भने ठुला बडाका के भने घटनाहरूलाई मात्रै प्राथमिकता दिएर के भनेदेखि आम जनतामा के भने प्रचार प्रसार गर्ने काम गर्थ्यो। तर अहिले सामाजिक सञ्जाल र के भनेदेखि यो युट्युबले गर्दाखेरि यस्तो भएको छ कि हरेक मानिस अब के भने एउटा पत्रकार बनेको छ, जसले सामाजिक सञ्जाल चलाउँछ उसले देखेको मनमा लागेको कुरा के भने केमा हाल्न सक्छ भने फेसबुकमा के भने उसले के भने हाल्न सक्छ। त्यसकारण आज हरेक नागरिक के भएको छ, एउटा के भने पत्रकार बनेको छ यो के भने सामाजिक सञ्जालबाट। अनि दोस्रो जुन युट्युबबाट अहिले के भनेदेखि खास गरेर ठुला मिडियाहरूको जो प्रभुत्व रहेको थियो, जहाँ के ठुला बडाका समाचारहरू मात्रै आउँथे, सामान्य गाउँका रिमोट एरियाका समाचारहरू आउँदैन थिए, सहर बजारका मात्रै समाचार थिए। अब अहिले युट्युबले यस्तो गरिदिएको छ कि हरेक के भनेदेखि कुना कुनाका पीडित मान्छेहरूका के भनेदेखि आवाजहरूलाई आम जनताको समक्ष ल्याइदिएको छ। त्यस कारण यो एकदम सकारात्मक के भने पाटो हो। अब अहिले युट्युबले, फेसबुकले, सामाजिक सञ्जालले अहिले जसरी जुन भूमिका निभाएको छ यसमा के भने विकृति र विसङ्गतिहरू पनि छन्, कमी कमजोरी नभएका होइनन्, तर यसले के भनेदेखि नेपाली समाजलाई जागरुक बनाउन, न्याय माग गर्नको लागि, गलतलाई गलत भनेर देखाउन, सहीलाई सही भनेर देखाउन र जुन लुकेर छिपेर रहेका प्रतिभाहरूलाई के भनेदेखि लुकेर छिपेर रहेका प्रतिभाहरूलाई सार्वजनिक गर्न, आम जनताको समक्षमा लिएर आउन, अनि श्वेतपोशधारी सेतो कपडा लगाएका छन्, भित्र अपराध जुन गरेका छन् त्यस्तालाई के भनेदेखि पर्दाफास गर्न पनि सामाजिक सञ्जालले र यो युट्युबहरूले महत्त्वपूर्ण के भूमिका निभाएको छ।
प्रेस काउन्सिलको पूर्व अध्यक्षको हैसियतले मैले यो प्रश्न गरेको थिएँ हजुरलाई।
हजुर हजुर।
अन्त्यमा पुण्य सरले के भन्न चाहनुहुन्छ? अब
उहाँको कुरामा लोली र बोली मिलाउँदै त्यसमा समर्थन गर्दै म पनि के भन्न चाहन्छु भने, हेर्नुहोस्, कतिपयले युट्युबरहरूको महत्त्व, सामाजिक मिडियाको महत्त्वलाई होच्याउन खोजेका छन्। वैचारिक आयोडिनको कमीले बामपुड्के भएकाहरूको विषयमा मैले केवल यति मात्रै भन्न सक्छु कि उनीहरूलाई बिचरा भनेर पछिल्तिर फर्किएर खिस्सा हाँस्न सक्छु।
अहिले डोनाल्ड ट्रम्पले गरेको दाबी वास्तवमै यथार्थ हो भनेर देखिएको छ। डोनाल्ड ट्रम्पसँग मेरा पनि हजार असहमति छन्। डोनाल्ड ट्रम्प जतिखेर अमेरिकी राष्ट्रपतिको रूपमा चुनाव लडिरहेका थिए, उनको विरुद्ध CNN, BBC, Al Jazeera, New York Times, International Herald Tribune लगायत बडे बडे दिग्गज कर्पोरेट हाउसहरू उनको विरुद्धमा खडा भएर हिलरी क्लिन्टनको जय जयकार गरेर आरती उतारिरहेका थिए। त्यतिखेर डोनाल्ड ट्रम्पले भनेका थिए, पल क्रुगमेन उता खडा हुन् कि तिमीहरू खडा हो कि कोही बात छैन, मसँग सोसियल मिडिया छ, मसँग फेसबुक छ, युट्युब छ, ट्विटर छ, म जनता र सोसियल मिडियाको तागतको आधारमा। हुन त उनले त्यस्तो शब्द प्रयोग गरेनन्, मैले मेटाफोरिक रूपमा तपाईँलाई भनौँ, 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जत्तिकै तागतवर सोसियल मिडियाको बलमा अवश्य पनि मैले चुनाव जित्छु भनेर उनले हुङ्कार गरेका थिए। नभन्दै त्यस्तै भयो। आज सोसियल मिडियाको कारण चमत्कार भएको छ र मैले यति कुरा भनौँ कि सोसियल मिडियाको महत्त्वलाई हामीले एकदमै ध्यान दिएका छौँ, किनभने हिङ बाँधेको त छ तर हिङ छैन। त्यस्तो रूपमा एक हिसाबले कर्पोरेट मिडियाहरू रित्तिएका छन्। म कर्पोरेट मिडियालाई पनि सम्मान गर्छु, कोही बात छैन, तर जनताको पक्षमा आवाज बुलन्द गर्ने सोसियल मिडियाको कारण क्राइम केस होस्, सोसियल केस होस्, सबै केसलाई इन्भेस्टिगेसन गर्न सजिलो भएको छ। र यही विषयमा पनि म तपाईँलाई के भन्न चाहन्छु भने, म कल्पना गर्छु कहिलेकाहीँ यदि सोसियल मिडिया हुँदैन थियो भने ठुला बिग हाउसको त ध्यान त्यस्तो झिना मसिना मुद्दा भनेर जाँदैन थियो, पत्रिकाले पनि एक कलमको न्युज मुस्किलले लेख्थ्यो होला। तर तपाईँहरू युट्युबको कारण यो घटना अहिले सतहमा आएको छ। हो, ध्वनि प्रदूषण कहिलेकाहीँ होला, त्यसलाई न्यूनीकरण गर्नुपर्छ, तर यो केसलाई छानबिन गर्न सहयोग अवश्य पनि सोसियल मिडियाले गर्छ। मेरो अन्तिममा बोर्ण सरलाई कहिलेकाहीँ म पनि उहाँलाई ध्यान दिएर हेर्छु, पढ्छु। बोर्ण सर, जनस्तरबाट आवाज उठेको छ, पीडितहरूले मसँग काने खुसी गरे, यदि पीडितको पक्षबाट तपाईँलाई वकिल राख्नको निम्ति अफर आउँछ भने तपाईँ त्यसलाई स्वीकार्नुहुन्छ कि हुन्न?
यो जवाफ दिनु।
अब के पुण्यजी के भने अहिले नै उहाँहरूले के भने जुन राज्य नै अहिले सरकारी वकिल, प्रहरी, प्रशासन सबै के भने उहाँको पक्षमा के भने खडा भएको छ। अहिले नै अर्को बाहिरको वकिल आवश्यक देखि छैन। तर यदि के भने मैले मेरो तर्फबाट के भने अन्याय परेका मानिसहरूलाई, उहाँहरू के भने पीडित के भने परिवारहरूलाई मैले सहयोग गर्दाखेरि उहाँलाई के भने सहयोग पुग्ने स्थिति रहन्छ भने मैले सहयोग नगर्ने कुरा होइन। यो के भने मेरो पनि एउटा के भने सामाजिक एउटा के भने दायित्वको कुरा हो।
हुन्छ, समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँहरूको मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइजाला।